बञ्चरेडाँडाका स्थानीयले काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएको गाडीलाई एक घण्टाका लागि रोकेका छन्।
अहिले चाहिँ हामीले काठमाडौँ उपत्यकाबाट बञ्चरेडाँडा ल्यान्ड साइटमा प्रवेश गर्ने गाडीहरू एक घन्टाको लागि आज रोकेका छौँ र हामीले 15 दिनको समय सीमा दिँदै एक घन्टाको लागि आज गाडी रोकेका छौँ र 15 दिनमा हाम्रा मागहरू पुरा भएन भने पूर्ण रूपमा सिटोल बञ्चरेडाँडा ल्यान्ड साइट प्रवेश निषेध गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। हाम्रा मागहरू त्यस्तो काहीँ केही पनि छैन। हाम्रा माग भनेको पहिलो माग भनेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जग्गा अधिग्रहण हुनु पर्यो। दोस्रो माग भनेको लिटर व्यवस्थापन हुनु पर्यो। तेस्रो माग भनेको स्वास्थ्य र शिक्षामा विशेष कार्डको व्यवस्था। त्यो भनेको स्वास्थ्यमा स्थानीय प्रभावित क्षेत्रका स्थानीय पीडितलाई जसुकै रोग लागे पनि त्यसको उपचार सम्पूर्ण खर्च चाहिँ सरकारले बेहोर्नु पर्यो, हामीलाई स्वास्थ्य बिमा चाहिएन। अर्को भनेको शिक्षामा चाहिँ स्थानीय प्रभावित क्षेत्रका विद्यार्थीहरूले काठमाडौँको जुनसुकै स्कुल या कलेजमा फ्रीमा पढ्न पाउनु पर्यो। अर्को भनेको रोजगार, यहाँका स्थानीय पीडितहरू फोहोरमा मात्र होइन, फोहोरमा एकाध साथीहरू रोजगार गरिरहनु भएको छ। काठमाडौँ उपत्यकाको उद्योग कल कारखानामा पनि यहाँको चाहिँ सुरुमा 100जना चाहिँ स्थानीय पीडितहरूले त्यहाँ रोजगार पाउनु पर्यो। हाम्रो माग यति हो। अरू कुराहरू भनेको पहिला जे जे खालको सहमति भयो त्यो सहमति अनुसार सरकार महानगरले कार्यान्वयन गर्नु पर्यो। अहिले हामी त्यही भन्यौँ।
हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो। तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर चारवटा मिटिङ क्यान्सल गरेर आउँदैछु। अब यति कुरा भनिसकेपछि मैले चाहिँ यो कुरा जुन मैले यहाँहरू समक्ष राखेँ, यो कुरा चाहिँ यत्रो बेर यहाँ छलफल भयो। नेपवेस्ट र फिनिस कम्पनी र नेपाल सरकारको बिचमा 2011 जुनमा चाहिँ जुन सम्झौता भयो त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड छ। त्यो चाहिँ कसैले पनि क्यान्सल गरेको छैन। यस्तै अहिले हाम्रो किर्तिपुरको मेयर साहबले जसरी जापानको कुरा सुनाउनु भयो, मलाई पनि जापानले चाहिँ 7 अरब रुपियाँको फोहोर प्रशोधन सिस्टम दिन्छु भनेर मलाई लिएर गयो। तर त्यहाँ पुग्दाखेरि उहाँले थाहा पाएछ कि नेपवेस्टसँग नेपाल सरकारको एउटा एग्रिमेन्ट रहेछ। त्यो agreement, as long as that agreement is valid, we cannot support you mister mayor भनेर त्यहाँको चाहिँ वातावरण राज्य मन्त्रीले 50 पल्ट टाउको उठाएर उनीहरूको शब्दमा सरी सरी भन्यो। हेर्नुहोस्, कुरा यो छ। त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि मैले यसमा चाहिँ धेरै बैठकमा मैले भाग लिएँ। यो चाहिँ हाम्रो लगानी बोर्डमा यो बैठक भयो। लगानी बोर्डमा चाहिँ मैले 6वटा बैठकमा भाग लिएँ। लिँदाखेरि त्यहाँ चाहिँ ओके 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 भयो। तर अन्ततगत्वा त्यो जुन कन्ट्र्याक्ट छ कि त यो क्यान्सल हुनु पर्यो कि त त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो। तर अहिलेसम्म कुनै पनि सरकारले यसलाई क्यान्सल पनि गर्न सकेको छैन र यसलाई चाहिँ okay you do this job, किनभने उनीहरूले डिपिआर गरेर चाहिँ पेस गरिसकेको छ। पहिलो चरणको काम चाहिँ सुरु पनि गरिसकेको थियो उनीहरूले, तर दोस्रो चरणमा प्रवेश गर्न पाएन। पहिलो चरणमै त्यहाँ चाहिँ गन्जागोल भयो, अप्ठ्यारो पर्यो। त्यसमा चाहिँ जुन किसिमको एउटा चाहिँ कानुनी समस्याहरू निस्क्यो त्यो समाधान भएन। तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ। ल, तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम, होइन भने यो हुँदैन। म चाहिँ काठमाडौँ भ्याली मेयर फोरमको अध्यक्षको हैसियतले जब जब नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ सबैलाई भन्ने गरेको छु, तर कसैले पनि गरेको छैन। तर यो पटक चाहिँ प्रधानमन्त्रीलाई भन्ने मौका पाएको छैन। उहाँ त यो कमिटीको सदस्य नै हुनुहुन्थ्यो नि म अध्यक्ष हुँदाखेरि, तसर्थ he knows very well. तर हामीले उहाँको क्यापासिटीमा उहाँलाई भन्न चाहिँ मौका पाएको छैन। कुरा यो हो प्रधानमन्त्रीको क्यापासिटीमा। तसर्थ मैले मान्य मन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट गरेँ है, यो समस्या एउटा समाधान गरिदियोस्। हाँ भन्नुहोस्, नेपवेस्ट फिनिस कम्पनीले नै काम गरोस्। उनीहरूले चाहिँ एक घरबाट 219 रुपियाँ पैसा उठाउने रहेछ। त्यसमा चाहिँ उनीहरूले मसँग त ग्यारेन्टी माग्यो, मिस्टर मेयर तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको त्यो बेला हाम्रो चाहिँ 67,000 घर दैलो थियो, त्यो 67,000 घर दैलोबाट महिनाको 219 रुपियाँ तिर्न सक्नुहुन्छ? मैले सक्छु भन्ने। आधीभन्दा बढीले तिर्छ, नतिरेको चाहिँ हामी तिर्छौँ भनेर मैले उहाँलाई चाहिँ मेरो एउटा बैठकमा मैले त्यो प्रतिबद्धता पनि जनाइदिएँ। सबैले गरेको छ होइन। मैले तसर्थ त्यही त, त्यसले गर्दाखेरि हामी सबैले चाहिँ गरेको। तर काठमाडौँ महानगरको चाहिँ एउटा समस्या के निस्क्यो भने काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा काठमाडौँको प्रस्ताव के थियो भने हामी त्यो फोहोर मैला सम्बन्धी इक्विपमेन्ट, ट्रक आदि इत्यादि सबै हामी दिन्छौँ, त्यसको डिडिए गरेर हामी तपाईँलाई दिन्छौँ होइन। तर उहाँहरूले चाहिँ म्यान पावर लिन्न भन्यो। 700 जना कर्मचारीहरू छन् काठमाडौँ महानगरपालिकामा, त्यो 700 कर्मचारी हामी लिन्नौँ, त्यो चाहिँ इक्विपमेन्ट सबै कुरा यन्त्र तन्त्र सबै लिन्छौँ भन्यो। अनि विद्यासुन्दरले दिनु भएन। बस त्यो बेला अड्केको कुरा यो हो। तर यसलाई त फुकाउनु पर्यो नि त, अनि पो काम हुन्छ त, यत्तिकै हावाको भरा कुरा गरेर हुन्छ। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भन्नुभयो जस्तै मैले त हाम्रो ढुङ्गानाजीलाई यस्तो किसिमको प्लेटफर्महरूमा मैले जहिले पनि सरी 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 भनेको छु। हाम्रो कारणले तपाईँहरू दुखित हुनुभयो, हाम्रो कारणले तपाईँहरू चाहिँ बिरामी हुनुभयो, हाम्रो कारणले तपाईँहरूको त्यहाँ चाहिँ उब्जनी खत्तम। अघि हाम्रो दक्षिणकालीको मेयर साहबले भने जस्तै म पनि त्यसमा लज्जित छु। अहिलेको जमानामा हाम्रो फोहोरको कारणले उहाँहरूले दुःख पाउने यो राम्रो होइन। तर नेपाल सरकारले जब यो चाहिँ बञ्चरे डाँडाको फोहोरको व्यवस्थापन सुरु गर्यो सिसडोलको, त्यो बेलामा चाहिँ यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र मलाई जहाँसम्म लाग्छ 7वटा नगरपालिका थियो। त्यो 7वटा नगरपालिकालाई के भन्यो भने तपाईँहरूले अब आफ्नो आफ्नो फोहोरको व्यवस्थापन चाहिँ आफ्नै पालिकामा गर्नु पर्दैन, सिसडोल बनेको छ भन्दैन। हामीलाई चाहिँ our hands were tight, हामीले काम गर्न दिएन त्यो बेला, त्यहाँ गएर चाहिँ फोहोर फ्याँक्ने भनेर भन्यो, त्यसपछि ओके भन्यौँ हामी। तर अहिले चाहिँ हो संविधान बन्यो, 72 सालमा संविधान बन्यो, कति सालमा त्यो बञ्चरे ऊ चाहिँ बन्यो, अनि त्यो पछि बनेको संविधानले चाहिँ त्यसमा फोहोरको सन्दर्भमा चाहिँ स्थानीय पालिका is responsible भन्दै गर्दा यो कुरा वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो नि त। त्यत्तिकै हावाको भरा उफ्रेर काम बन्छ भन्दैन नि। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई हम्बल रिक्वेस्ट गर्न चाहेँ, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएको यो सन्धि सम्झौता क्यान्सल गरिदिनुहोस् कि लागू गरिदिनुहोस्, हामीलाई चाहिँ त्यसमा कुनै विमति छैन। लागू गर्नुहोस्, we are more than happy. Cancel गर्नुहोस्, त्यसपछिको जिम्मेवारी लिन हामी तयार छौँ। तर अहिले त किर्तिपुरको मेयर साहबले जे कुरा भन्नुभयो, दक्षिणकालीको मेयर साहबले जे कुरा गर्नुभयो, तपाईँहरू चाहिँ मुद्दा खेप्नु पर्नेछ। ल कुरा यो हो। तसर्थ यतातिर चाहिँ हामीलाई चाहिँ बाटो प्रशस्त गरिदिने काम चाहिँ नेपाल सरकारले लिइदिनु पर्यो, नम्बर 1। अब नम्बर 2 चाहिँ के त भन्दाखेरि त्यो 1792 रोपनी जग्गाको सन्दर्भ कुरा निस्केको छ होइन। यो चाहिँ वास्तवमै नेपाल सरकारले त यसको टेरिटरी देखाइदिनु पर्यो नि त। इपिसेन्टर यो हो, यो इपिसेन्टरबाट 3 किलोमिटरको डायमिटरभित्र चाहिँ प्रभावित हुन्छ, उहाँहरूको माग त त्यही हो नि त। तसर्थ 1792 भन्दा बाहिर परेको जग्गाहरू चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिइदियोस्, ताकि हामी त्यहाँको फोहोर चाहिँ खानु नपरोस्, फोहोर मैलामा बाँच्नु नपरोस् भन्ने उहाँहरूको एकदमै जायज माग छ। तसर्थ यो कुरामा चाहिँ नेपाल सरकार हेज टु इनिसिएट, नेपाल सरकार हेज टु do something. यसको निमित्त आजै बरु प्रत्याभूति दिनुहोस्, सकिन्छ भने। हुन त मन्त्रीजीको कार्यक्षेत्र पनि पर्दैन, it doesn't fall within your jurisdiction. एउटा त त्यो कन्ट्र्याक्ट क्यान्सल गर्नु पर्यो अथवा ओके गर्नु पर्यो। अर्को चाहिँ के त भन्दाखेरि यो जग्गाको त्यहाँको चाहिँ सेटलमेन्टलाई चाहिँ अन्त सार्नु पर्यो अथवा त्यो भित्र परेको जग्गाहरूलाई अधिग्रहण गरेर चाहिँ अगाडि बढ्नु पर्यो। बस यति कुरा हो। त्यसपछि हामी पालिकाहरू अघि चाहिँ जुन यहाँ चाहिँ प्रस्तुति भयो, हाम्रो सरिताजीले चाहिँ साह्रै राम्रो प्रस्तुति गर्नुभयो, त्यसमा जुन फोहोरको क्वान्टिटी निस्क्यो त्यो फोहोरको क्वान्टिटीलाई चाहिँ एउटा आधार मानेर ललितपुर महानगरपालिकाले कति पैसा तिर्नुपर्छ। हुन त मैले यो पटक अस्ति हाम्रो कार्यवाहक मेयर साहबको सुझाव अनुसार ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो फोहोरको व्यवस्थापनको लागि भनेर हामीले पैसा राखेका छौँ। बस त्यो पैसा हामी खर्च गर्न तयार छौँ र यसको निमित्त त्यहाँको फोहोरको क्वान्टिटी जति छ त्यो क्वान्टिटी अनुसार प्रो रेटा दरमा पालिकाहरूलाई चाहिँ पैसा तिरौँ। कोही पनि पालिकाले नाइ भनेको छैन, किन भन्दाखेरि सबैभन्दा बढी काठमाडौँको फोहोर छ, त्यसपछि ललितपुरको फोहोर छ, त्यो प्रस्तुतिमै देखाइएको छ लगभग 10% ललितपुरको छ। त्यहाँको आउने जति कस्ट छ त्यो कस्टको 10% हामी तिर्न तयार छौँ। त्यसपछि अर्को कसैको 1 होला, कसैको लेस देन 1 होला, सोही बमोजिम तिर्नको निमित्त सबै तयार छन्। तर यो चाहिँ हाम्रो क्षेत्र, हाम्रो क्यापेबिलिटीभित्र परेन मन्त्रीज्यू। त्यस कारणले चाहिँ हामीले चाहिँ आरोप लाउन पाइँदैन। माननीयज्यूको चाहिँ जुन भनाइरह्यो त्यो चाहिँ बिल्कुल त्यो चाहिँ प्रिम्याच्योर, एकदमै अध्ययनको कमीको कारणले चाहिँ उहाँले बोल्नुभयो। यसमा मलाई चाहिँ निकै खेद लागिरहेछ। माननीयज्यूहरू यस्तो किसिमको बैठकमा आउँदै गर्दा होमवर्क चाहिँ तल्लो गरेर आउनुपर्छ, अनि पो कुरा गर्न पाइन्छ त। हामीले आजको यो बैठकमा आउँदाखेरि we did tons of homework मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि मेरो हम्बल रिक्वेस्ट, यो हाम्रो कार्यक्षेत्रभित्र नपरेको कुरालाई तपाईँले चाहिँ फुकाइदिनुहोस्, प्लिज प्लिज प्लिज। त्यसपछि तपाईँले हामीलाई ब्लेम लाउनुहोस्। मेरो त यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि म त कराएर हिँडेको। हेर्नुहोस्, मलाई चाहिँ यो चिरीबाबु मेयर राम्रो छ भन्ने किसिमको चाहिँ भाव र भङ्गी निकालेर कुरा गर्छ। ल त 4 दिन फोहोर नउठोस् त, भक्कु मार गाली गरेर ल्याउँछ। त्यो मैले खेपिसकेको छु। तसर्थ त्यसको किसिमको खेपाइ अब सुन्नु नपरोस्, त्यसको निमित्त के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी निकै सुसूचित छौँ, हामी निकै सिरियस छौँ। तसर्थ मन्त्रीज्यूले चाहिँ हामीलाई यो क्षेत्रमा काम गर्नुको निमित्त द्वार खुल्ला गरिदिनु पर्यो। आजको बैठकलाई चाहिँ हामीले प्रस्थान बिन्दुको रूपमा लिएर अगाडि बढौँ मन्त्रीज्यू। यदि आजको बैठकमा चाहिँ हामीले केही उपलब्धि हासिल गर्न सक्यौँ भने मन्त्रीज्यूलाई चाहिँ सबैले तारिफ गर्छ। ल
ल, एकदमै धेरै धन्यवाद मेयर साहब।
है मन्त्रीज्यू, मैले अहिले चाहिँ हजुर यो कुरा मैले चाहिँ वास्तवमा कतिपय मेयर साहबहरूले चाहिँ भन्न अप्ठ्यारो होइन, भन्न नसकिराखे, यो कुरा चाहिँ मैले भने। र यसमा चाहिँ एउटै कुरा के त भन्दाखेरि त्यो जुन कन्ट्र्याक्ट छ, अहिले मैले सुने अनुसार त्यो कन्ट्र्याक्टमा चाहिँ पैसा फोहोरमा छ अरे, तसर्थ त्यसमा चाहिँ बिग सर्ट्सहरू लागि परेका छन् रे है। तसर्थ यो कुरालाई चाहिँ के हाँ गरिदिनुहोस् कि ना गरिदिनुहोस्, अहिलेको सरकारले त कोहीसँग डराउनुवाला त छैन होइन, ना नै भनिदिनुहोस्, नो प्रब्लम। अलिकति त्यसमा चाहिँ उसले चाहिँ डिपिआर गर्यो, उनीहरूले चाहिँ एक्सपर्टहरू झिकाएर चाहिँ काम गर्यो, त्यसको चाहिँ उसले चाहिँ कम्पेन्सेसन माग्छ होला, दिइदिउँ, दिनु नपर्ने अवस्था छ भनेदेखि नदिइदिउँ बस। तर हामीलाई चाहिँ काम गर्ने अवसर चाहिँ दिनु पर्यो। यस्तो गाली खानको निमित्त, गाली सुन्नुको निमित्त हामी यहाँ आएको चाहिँ होइन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।